जो मृतकको श्रीमती हुनुहुन्थ्यो जसको पनि मृत्यु भयो भन्ने कुरा छ नि, उहाँ प्रेग्नेन्ट पनि हुनुहुन्थ्यो अरे, 5 महिनाको प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्ने पनि खबर आइरहेछ। त्यो हिजो लोग्ने स्वास्नी दुवैजनाको निधन भयो, उहाँहरूको घरमा त दुईटा छोरी रहेछ, अर्को सानो नाबालिका होइन। अब प्रकाश भुजेलसँग लाइसेन्स अब त्यो सक्कली हो नक्कली हो त्यो प्रहरीहरूले छानबिन गर्ला होइन, त्यो हाम्रो चासोको कुरा भएन। त्यो दुईजना बच्चाको पढाइ लेखाइ हामी हेरिदिन्छौँ भन्ने जुन कुरा गरेको थियो नि, होइन, पढाइ लेखाइले मात्र हुँदैन एउटा कुरो, किनभने उसको न बाउ छ न आमा छ, त्यही माथि अलिक छोरो मान्छे हो भने ल यो गर्ला ऊ गर्ला भन्ने अलिकति हुन्थ्यो नि त। छोरी मान्छे भनेको एउटा फुल हो नि त। त्यो दुईजना चेली पुच्चीहरूको होइन पढाइ लेखाइ मात्र होइन कि ठुलो भएपछि बिहासम्मको उसले होइन खर्च धान्छु भनेर प्रकाश भुजेलले होइन सब जनताको सामु आएर भन्नुपर्छ।
भन्नुपर्छ।
कोही भन्छन् लाइसेन्स छ भन्छ, कोही भन्छन् लाइसेन्स छैन भन्छन् होइन। जस्तै अहिले समाचार पनि ढिलो दिइन्छ र होइन प्रायः जसो भ्रामक समाचार दिइन्छ क्या। अनि यो एकदमै गलत हो, एकदम दुःख लाग्छ।
दुःख लाग्छ,
किनभने यत्रो ठुलो घटनामा पनि होइन हरेक चिज भ्युज, हरेक चिज फलोवर बढाउने, लाइक बढाउने मात्र हुँदैन नि त। प्रकाश भुजेलको लाइसेन्सै लिएर एकजना व्यक्ति पनि आउनुभएको थियो, नेपाली ब्रो।
ज्वाइँ भन्ने, प्रकाश भुजेलको म ज्वाइँ हुँ भन्दै त्यो लाइसेन्स हामीलाई देखाएर हामीले चेक पनि गऱ्यौँ, सिन्धुपाल्चोकबाट निकालेको लाइसेन्स देखाइयो।
मैले त्यो लाइसेन्स श्रीमान श्रीमती नै निधन भयो, मृत्यु होइन, भइसक्यो भन्ने कुरो खबर होइन, भइसक्यो अब त।
2023 सालको भयो भन्ने खबर आएको छ।
आज त दोस्रो दिन कि तेस्रो दिन।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। म डिबी बुढाथोकी। आज हामीसँग कुराकानीको लागि नायक जयकिसन बस्नेत हुनुहुन्छ। पछिल्लो समय जुन एकदमै दुःखद घटना हुन पुगेको थियो, प्रकाश भुजेलद्वारा दुर्घटना भएको थियो र त्यो दुर्घटना लिएर मिडियामा समाचारमा विभिन्न खालका समाचारहरू पनि बन्न पुग्यो। अन्ततः जसरी समाचार आएको थियो लाइसेन्सका कुराहरूमा, उहाँको लाइसेन्स यतिखेर बाहिर आइपुगेको छ भन्ने कुराहरू हामीले तपाईँहरू योभन्दा अगाडिको एपिसोडमा पनि देखाइसकेका थियौँ। यसै विषयमा रहेर नायक जयकिसन बस्नेतसँग हामी कुराकानीमा जोडिन्छौँ। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते डिबी, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
यो जुन खालको समाचार सुन्यौँ हामीले, दुःखद घटना, प्रकाश भुजेलद्वारा चलाइएको सवारी साधनले मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भयो भन्ने खालको समाचार आइपुगेको छ र यो पछिल्लो समय समाचार पनि बन्न पुगेको थियो। उहाँसँग बिना लाइसेन्स उहाँले सवारी साधन चलाइएको थियो, लाइसेन्स छैन जस्तो खालको कुराकानी पनि आएको थियो। यो विषयमा अहिले त बाहिर आइसकेको छ, त्यसो नभइकन होइन, यो विषयमा के भन्नुहुन्छ?
यो बारेमा हिजो पनि थुप्रै मिडियाहरूले मेरो इन्टरभ्यू लिनुभएको थियो होइन, त्यो बेला नि यो कुरा उठाएको थियो। किनभने यो मिडियामा अहिले यस्तो भइरहेछ कि होइन, कोहीले के लेखिदिने कोहीले के लेखिदिने होइन, कोही भन्छन् लाइसेन्स छ भन्छ, कोही भन्छन् लाइसेन्स छैन भन्छन् होइन। जस्तै अहिले प्रकाश भुजेलसँग ड्राइभिङ लाइसेन्स छ भन्ने कुरो अहिले जुन उसको लाइसेन्स नै सार्वजनिक भइसकेको छ होइन। यसपछि नि होइन यो सक्कली कि नक्कली भन्ने त्यो कुरो पनि आइरहेछ क्या होइन।
ए
यो एकदमै यो जनताहरूलाई भ्रम छर्ने काम चाहिँ नगर्नु, किनभने होइन एउटा दुःखद घटना घटिसकेको छ, एउटा सवारी दुर्घटना हो होइन। अहिले डिबीले भन्यो दुईजना भनेर, अझ मैले त के सुनिरहेको छु, मैले हिजोको इन्टरभ्यू पनि भनेको थिएँ, जो मृतकको श्रीमती हुनुहुन्थ्यो जसको पनि मृत्यु भयो भन्ने कुरा छ नि, उहाँ प्रेग्नेन्ट पनि हुनुहुन्थ्यो अरे, 5 महिनाको प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्ने पनि खबर आइरहेछ। त्यो हिजो पनि मैले इन्टरभ्यूमा होइन, त्यो इन्टरभ्यू गर्नुभन्दा अगाडि त्यो न्युज आइसकेको थियो, तर होइन हामीले विभिन्न ठाउँमा फोन गऱ्यौँ, हामीले प्रहरीमा फोन गऱ्यौँ, हामीले यो मिडियाका ठुल्ठुलो मिडियाहरूलाई पनि फोन गऱ्यौँ, यो के हो भन्दाखेरि होइन हिजो बेलुकासम्म नि यो खबर खुलाइएको थिएन क्या। हामीले सही समाचार नै हामीले जनताहरूले सुन्नु पाउँदैनौँ क्या।
एकदम।
किनभने एकजना मेरा मित्र हुनुहुन्छ सागर थापा होइन, उहाँले एउटा स्ट्याटस हाल्नु भएको थियो, एकजना त्यो जुन बाइक चलाउने मात्र होइन, उहाँको श्रीमती पनि को निधन भयो र श्रीमती प्रेग्नेन्ट हुनुहुन्थ्यो 5 महिनाको बच्चाको नि निधन भयो भनेर उहाँले स्ट्याटस हाल्नु भएको थियो। पछि उहाँले भिडियो पनि हाल्नुभयो, लाइभ पनि आउनुभयो होइन। मैले भन्दाखेरि त्यसपछि अरू थुप्रै मिडियाहरूले पनि होइन सम्बन्धित निकायहरू धेरै ठाउँमा फोन गर्दा पनि होइन भन्ने भयो क्या। भनेको त यहाँ समाचार पनि ढिलो दिइन्छ र होइन प्रायः जसो भ्रामक समाचार दिइन्छ क्या। अनि यो एकदमै गलत हो, एकदम दुःख लाग्छ।
दुःख लाग्छ,
किनभने यत्रो ठुलो घटनामा पनि होइन हरेक चिज भ्युज, हरेक चिज फलोवर बढाउने, लाइक बढाउने मात्र हुँदैन नि त होइन। यो
सर्वसाधारणलाई निष्पक्ष सूचनाको प्रवाह गरिदिनु पर्यो।
चाहियो त्यो, जस्तै मिडियाले मात्रै होइन क्या, जस्तै टिकटकमा हेर्नुहोस्, रिलमा हेर्नुहोस्, सब आफ्नै तरिकाले गरिरहेको हुन्छ। जस्तै केही समय अगाडि अमेरिकामा ममता काफ्ले हत्याकाण्ड भयो, त्यहाँनिर आफ्नो भ्यू क्या, कोही के भन्छन् कोही के भन्छन् होइन, सत्य तथ्य के हो केही पनि थाहा छैन क्या। जस्तै अब लाइसेन्सको कुरा आयो, लाइसेन्स अघि म कहाँ पनि होइन प्रकाश भुजेलको लाइसेन्सै लिएर एकजना व्यक्ति पनि आउनुभएको थियो, नेपाली ब्रो।
एकदमै ज्वाइँ भन्ने, प्रकाश भुजेलको म ज्वाइँ हुँ भन्दै त्यो लाइसेन्स हामीलाई देखाएर हामीले चेक पनि गऱ्यौँ, सिन्धुपाल्चोकबाट निकालेको लाइसेन्स देखाइयो।
मैले त्यो लाइसेन्स
2023 सालको समथिङ होइन ईश्वर सर, 2023 सालको इस्यु जस्तो देखिएको थियो होइन,
23 कि 22 होला,
22मा इस्यु
22मा इस्यु,
22 होला होइन ईश्वर त्यसमा।
23मा चाहिँ लिएको कार्ड चाहिँ।
23मा लिएको।
अब त्यो के हो मलाई थाहा छैन। अब लाइसेन्स भयो भने एउटा चिज प्रकाश भुजेललाई अलिकति राहत हुन्छ, किनभने हिजो मैले इन्टरभ्यूमा के भनेको थिएँ, लाइसेन्स छैन भने चाहिँ प्रकाश भुजेल फस्यो, किन बिना लाइसेन्स एउटा सवारी नियम त मान्नु पऱ्यो नि त होइन। अनि लाइसेन्स छैन भन्ने न्युजमा आइरहेको थियो, न्युजमा त्यो भए चाहिँ प्रकाश भुजेल फस्थ्यो। तर आज मैले लाइसेन्स खुद म आफैले पनि देखेँ होइन, नेपाल ऊ पनि गरियो होइन।
देखेँ, चेक पनि गरियो अनलाइनमा,
अब लाइसेन्स भएपछि होइन अलिकति प्रकाश भुजेललाई राहत भयो। तर राहत भयो भन्दैमा होइन प्रकाश भुजेललाई एकतिर राहत भएको छ भने अर्को पक्षमा त्यहाँ होइन श्रीमान श्रीमती नै निधन भयो, मृत्यु भयो होइन, भइसक्यो भन्ने कुरो खबर होइन, भइसक्यो अब त।
भयो भन्ने खबर आएको छ।
आज त दोस्रो दिन कि तेस्रो दिन, हिजो भएन यसो
अस्ति
अस्तिको कुरा।
भने आज तेस्रो दिन भइसक्यो।
दिन भयो तेस्रो दिन आज।
भनेपछि अब पेटमा भएको त 5 महिनाको बच्चालाई ल त्यो पनि कुरा नगरौँ, तर लोग्ने स्वास्नी दुवैजनाको निधन भयो, उहाँहरूको घरमा त दुईवटा छोरी रहेछ, अर्को सानो नाबालिका होइन। अब प्रकाश भुजेलसँग लाइसेन्स अब त्यो सक्कली हो नक्कली हो त्यो प्रहरीहरूले छानबिन गर्ला होइन, त्यो हाम्रो चासोको कुरो भएन। उसको सक्कली लाइसेन्स रहेछ भने उसलाई ठुलो राहत भयो प्रकाश भुजेललाई, किनभने यो अब सवारी दुर्घटनामा मात्रै गनिन्छ। तर प्रकाश भुजेलले नै त्यो दुईजना जुन बच्चा, दुईजना चेलीहरू बच्चाहरू होइन अनाथ भइसक्यो होइन, उसलाई चाहिँ यो प्रकाश भुजेलले हेर्नै पर्छ।
नाबालिग अनाथ भइसक्यो अब त।
जस्तै अहिले नेपाली ब्रो आउँदाखेरि जुन प्रकाश भुजेलको ज्वाइँ भनेर ऊ आफैले भन्छ, के हो मलाई थाहा छैन होइन, उसले के भनेको थियो नि, हामी त्यो दुईजना बच्चाको पढाइ लेखाइ हामी हेरिदिन्छौँ भन्ने जुन कुरा गरेको थियो नि, होइन, पढाइ लेखाइले मात्र हुँदैन एउटा कुरो, किनभने उसको न बाउ छ न आमा छ, त्यही माथि अलिक छोरो मान्छे हो भने ल यो गर्ला ऊ गर्ला भन्ने अलिकति हुन्थ्यो नि त। छोरी मान्छे भनेको एउटा फुल हो नि त, उसलाई सम्हालेर सँगालेर राख्न सक्नुपर्छ।
एकदम
प्रकाश भुजेलले पढाइ लेखाइ मात्र, पढाइ लेखाइ त म आफै नै हरेक स्कुल कलेजमा गएर म आफै नै फ्रीमा पढाइदिन सक्छु। यहाँ धेरै त्यस्ता समाजसेवी भनाउँदा अभियन्ता भनाउँदा होइन, लगेर एउटा स्कुलमा होइन कोही भाइरल मान्छे बच्चाहरू अथवा कोही छ भने लगेर राखिदिने, ल मैले पढाइ भन्ने चलन छ नि त, त्यो म आफै नै गरिदिन सक्छु। तर प्रकाश भुजेलले चाहिँ होइन त्यो दुईजना चेली पुच्चीहरूको होइन पढाइ लेखाइ मात्र होइन कि ठुलो भएपछि बिहासम्मको उसले होइन खर्च धान्छु भनेर प्रकाश भुजेलले होइन सब जनताको सामु आएर भन्नुपर्छ। किन प्रकाश भुजेल पैसा नभएको मान्छे होइन नि त, एक्सिडेन्ट जसको पनि हुन्छ होइन, पैसा भवितव्यको कुरा हो, पैसा नभएको मान्छे हो भने म भन्दैन थिएँ।
भन्नुपर्छ, गर्नु हुन्छ, भवितव्यको कुरा हो, जहाँ जाने गर्ने हो।
प्रकाश भुजेलसँग पैसा छ, उसँग करोडौँ अरबौँ रुपियाँ छ, जसले होइन 5-7 करोडको त गाडी चढ्छ भने होइन म त दुईवटा बच्चालाई पढाइदिन्छु।
अच्छा, यो
फेरि उसले प्रकाश भुजेलले भनेको छ होइन, तर उसको ज्वाइँ भन्ने मान्छेले भनेपछि होइन उसको पनि त्यो हिरासतबाट उसको प्रकाश भुजेलको नि भनाइ त्यो हो नि होइन, त्यसमा म चाहिँ मान्दिनँ। प्रकाश भुजेललाई म राम्रोसँग चिन्छु होइन, उसलाई म आफै भेटेर पनि भन्नेवाला छु होइन, किन जो दुईजना बच्चीहरू अनाथ भएको छन्, टुरी भएको छन् होइन, त्यो दुईजना बच्चालाई पढाएर मात्र हुँदैन क्या, पढाउने लेखाउने छँदैछ होइन, उसलाई बिएसम्म के सबै परिपूर्ति गरेर होइन, उसले भन्छ नि ऊ समाजसेवी भन्छ, यतिकै समाजसेवी हो पनि प्रकाश भुजेल होइन, कहीँ ठाउँमा खाना खुवाउन गइरहेको हुन्छ, कहीँ उसलाई सहयोग गरेर हामीले भिडियो देखिरहेको छौँ होइन।
हजुर, उनका आवश्यकताहरू हो, भूमि पीडितलाई सहयोग गरे पनि देखिरहेको छ।
अब ऊ समाजसेवी नै हो, जस्तै अरूलाई भए म भन्दैन थिएँ, प्रकाश भुजेल आफै पनि समाजसेवी भएर यो दुईजना बच्चीको चाहिँ होइन बिएसम्मको जिम्मेवारी चाहिँ उसले लिनुपर्छ।